आदरणीय दर्शक महानुभावहरू, तपाईहरु सबैलाई आजको हाम्रो युट्युब च्यानलको नयाँ भिडियो श्रृङ्खलामा स्वागत गर्दछौँ। आज हामीले समसामयिक विशेष खण्डबाट 25वटा प्रश्नहरूको मोडल क्वेसन सेट 33 लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई थप यस्तै किसिमका भिडियो निर्माण गर्नको लागि माया तथा हौसला प्रदान गरिदिनुहोला। आजको भिडियो सबैका लागि विशेष उपयोगी भएको हुनाले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो भिडियो हेरिसकेपछि सल्लाह सुझाव सहित कमेन्ट गरिदिनुहोला। हाम्रो भिडियो मन परेमा सेयर गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको मोडल क्वेसन सेट 33। आजको हाम्रो मोडल क्वेसन सेट 33 को पहिलो प्रश्न यस प्रकार रहेको छ। चीनमा बोइङ 737 विमान दुर्घटना कहिले भयो? चीनमा बोइङ 737 विमान दुर्घटना कहिले भयो? आजको प्रश्नहरूमा अप्सन छैन। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। चीनमा बोइङ 737 विमान दुर्घटना कहिले भयो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 2022 मार्च 20 मा र यस दुर्घटनाबाट 132 जनाको निधन भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ। पोखरामा केबुल कार सञ्चालनमा कहिलेदेखि ल्याइयो? पोखरामा केबुल कार सञ्चालन कहिलेदेखि ल्याइयो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। पोखरामा केबुल कार सञ्चालन कहिलेदेखि ल्याइयो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 6 गतेबाट पोखरामा केबुल कार सञ्चालनमा ल्याइयो। अब लाग्छौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ। प्रसिद्ध क्रिकेट खेलाडी सेन वानको निधन कहिले भएको हो? प्रसिद्ध क्रिकेट खेलाडी सेन वानको निधन कहिले भएको हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ सन् 2022 मार्च 4 मा चाहिँ प्रसिद्ध क्रिकेट खेलाडी सेन वानको निधन भएको थियो। अस्ट्रेलियामा निधन भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ। पछिल्लो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो र कहिले प्रयोग गरेको थियो? पछिल्लो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो र कहिले प्रयोग गरेको थियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्न सक्नुहुनेछ। पछिल्लो पटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो र कहिले प्रयोग गरेको थियो? यस प्रश्नको सही उत्तर रहेको छ रुस। रुसले सन् 2022 फेब्रुअरी 25 मा अन्तिम पटक भिटो प्रयोग गरेको थियो। संयुक्त राष्ट्रसंघमा अन्तिमचोटि भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। रुसले सन् 2022 फेब्रुअरी 25 मा भिटो प्रयोग गरेको थियो। अब लागौँ आजको हाम्रो सेटको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न यस प्रकार रहेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 174औं देश कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको 174औं देश कुन हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सही उत्तर रहेको छ पलाउ। पलाउसँग सन् 2020 मार्च 21 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो। पलाउ यस प्रश्नको सही उत्तर र सन् 2022 मार्च 21 मा चाहिँ पलाउसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न यस प्रकार रहेको छ। विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही उत्तर तपाईहरु अनुमान गर्न सक्नुहुनेछ। विश्व पानी दिवस कहिले मनाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ मार्च 22। मार्च 22 मा चाहिँ विश्व पानी दिवस मनाइन्छ र यो वर्षको नारा चाहिँ ground water making the invisible visible भन्ने नाराका साथ विश्व पानी दिवस मनाइयो। अब लाग्छौँ आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न यस प्रकार रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग कहिले दर्ता गरियो? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग कहिले दर्ता गरियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो सामग्री सबैको लागि विशेष भएको हुनाले अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध संसदमा महाअभियोग कहिले दर्ता गरियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 1 गते। अब लाग्छौँ आजको हाम्रो सेटको आठौं प्रश्नतर्फ।
आठौं प्रश्न यस प्रकार रहेको छ। साहित्यकार तारानाथ शर्मा, ताना शर्माको निधन कहिले भयो? साहित्यकार तारानाथ शर्माको निधन कहिले भएको थियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। ताना शर्माको निधन कहिले भयो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 3 गते चाहिँ साहित्यकार ताना शर्माको निधन भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको नौं प्रश्नतर्फ। नौं प्रश्न यस प्रकार रहेको छ। नेपालमा पहिलो पटक क्यान्सर रोग विरुद्धको औषधि एन्टी क्यान्सर ड्रग उत्पादनको थालनी कुन कम्पनीले गरेको छ? नेपालमा पहिलो पटक क्यान्सर रोग विरुद्धको औषधि एन्टी क्यान्सर ड्रग उत्पादनको थालनी कुन कम्पनीले गरेको छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ टिजिक फर्मा। टिजिक फर्माले चाहिँ क्यान्सर विरुद्धको औषधि एन्टी क्यान्सर ड्रगको उत्पादनको थालनी गरेको छ र थालनी चाहिँ 2078 साल फागुन 4 गतेबाट सुरु भएको हो। अब लाग्छौँ आजको हाम्रो सेटको दशौं प्रश्नतर्फ। दशौं प्रश्न यस प्रकार रहेको छ। प्रसिद्ध नेपाली कलाकार जयनन्द लामाको निधन कहिले भयो? नेपाली कलाकार जयनन्द लामाको निधन कहिले भएको थियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। आजको भिडियो सामग्री विशेष भएको हुनाले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 11 गते। फागुन 11 गते चाहिँ प्रसिद्ध नेपाली कलाकार जयनन्द लामाको निधन भएको थियो। 2078 साल 11 महिना 11 गते जयनन्द लामाको निधन भएको थियो। अब लाग्छौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न यस प्रकार रहेको छ। प्रतिनिधि सभाबाट एमसीसी कहिले अनुमोदन भयो? प्रतिनिधि सभाबाट एमसीसी कहिले अनुमोदन भयो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। आजको हाम्रो भिडियो सामग्रीका सबै प्रश्नहरू समसामयिक र विशेष साथै लेटेस्ट पनि रहेका हुनाले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बीचमा स्किप नगरिकन हेर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 15 गते प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भयो। अब लागौँ आजको हाम्रो सेटको 12औं प्रश्नतर्फ। 12औं प्रश्न यस प्रकार रहेको छ। विक्रम सम्वत 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? 78 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। विक्रम सम्वत 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यस प्रश्नको सही उत्तर रहेको छ नरनाथ लुइटेल। नरनाथ लुइटेललाई चाहिँ 78 सालको भैरव पुरस्कार प्रदान गरेको थियो। अब ढिला नगरिकन लागौँ 13औं प्रश्नतर्फ। 13औं प्रश्न यस प्रकार रहेको छ। सुनुवार सांस्कृतिक भवनको निर्माण कहाँ भएको छ? सुनुवार सांस्कृतिक भवनको निर्माण कहाँ भएको छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोस्। सुनुवार सांस्कृतिक भवनको निर्माण कहाँ भएको छ? यस प्रश्नको सही उत्तर हो इलाममा। इलाममा सुनुवार सांस्कृतिक भवनको निर्माण भएको छ। अब लाग्छौँ आजको हाम्रो सेटको 14औं प्रश्नतर्फ। 14औं प्रश्न यस प्रकार रहेको छ। नेपालमै पहिलो पटक पर्वतमा सिसाको आकाशे पुल कहिलेबाट सञ्चालनमा आयो? नेपालमै पहिलो पटक पर्वतमा सिसाको आकाशे पुल कहिलेबाट सञ्चालनमा आयो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 23 गतेबाट चाहिँ नेपालमै पहिलो पटक पर्वतमा सिसाको आकाशे पुल सञ्चालनमा आयो। अब लागौँ आजको हाम्रो सेटको 15औं प्रश्नतर्फ। 15औं प्रश्न यस प्रकार रहेको छ। क्रिप्टो करेन्सीका सम्पूर्ण वेबसाइट तथा एप्लिकेसन नेपालमा कहिलेबाट प्रतिबन्ध गरियो? क्रिप्टो करेन्सीका सम्पूर्ण वेबसाइट तथा एप्लिकेसनहरू नेपालबाट कहिलेबाट बन्द गरियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 साल चैत 1 गतेबाट चाहिँ क्रिप्टो करेन्सीसँग सम्बन्धित सम्पूर्ण वेबसाइटहरू तथा एप्लिकेसनहरू नेपालमा प्रतिबन्ध गरियो। अब लाग्छौँ आजको हाम्रो सेटको 16औं प्रश्नतर्फ। 16औं प्रश्न यस प्रकार रहेको छ। महामूर्ख 2078 कसलाई घोषित गरियो? महामूर्ख 2078 कसलाई घोषित गरियो? अप्सनहरू रहेका छन्, अप्सनहरू रहेका छैनन् आजको प्रश्नमा। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। महामूर्ख 2078 कसलाई घोषित गरियो? यस प्रश्नको सही उत्तर रहेको छ महेश जाजु।
महेश जाजुलाई चाहिँ महामूर्ख 2078 घोषणा गरियो। अब लाग्छौँ आजको हाम्रो सेटको 17 प्रश्नतर्फ। 17 प्रश्न यस प्रकार रहेको छ। नेपालमा निजामती सेवामा महिलाको सहभागिता कति पुगेको छ? नेपालमा निजामती सेवामा महिलाको सहभागिता कति पुगेको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। नेपालमा निजामती सेवामा महिलाको सहभागिता कति पुगेको छ? यस प्रश्नको सही उत्तर हो 26.59%। अब लागौँ आजको हाम्रो सेटको 18 प्रश्नतर्फ। 18 प्रश्न यस प्रकार रहेको छ। रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनमा सैन्य कारबाहीको घोषणा कहिले भयो? रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनमा सैन्य कारबाहीको घोषणा कहिले भयो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। आजका सबै प्रश्नहरू समसामयिक र विशेष भएको हुनाले हाम्रो भिडियोलाई तपाईँहरूले सेयर पनि गरिदिनु होला। यस प्रश्नको सही उत्तर रहेको छ 2022 फेब्रुअरी 24 अर्थात् 2078 साल फागुन 12 गते रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनमा सैन्य कारबाहीको घोषणा चाहिँ 2022 फेब्रुअरी 24 मा घोषणा गरेको थियो। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न यस प्रकार रहेको छ। बलिउड गायिका लता मङ्गेशकरको निधन कहिले भएको थियो? बलिउड प्रसिद्ध गायिका लता मङ्गेशकरको निधन कहिले भएको थियो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्नुहोस्। प्रसिद्ध बलिउड गायिका लता मङ्गेशकरको निधन कहिले भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ 2022 फेब्रुअरी 6 अर्थात् 2078 साल माघ 23 गते। अब लागौँ आजको हाम्रो सेटको 20औं प्रश्नतर्फ। 20औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेबाट गरिएको हो? राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेबाट गरिएको हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेबाट गरिएको? यस प्रश्नको सही उत्तर रहेको छ विक्रमसम्म 2078 साल मङ्सिर 19 गतेबाट। विक्रमसम्म 2078 साल मङ्सिर 19 गतेबाट राष्ट्रिय बाघ गणना 2078 को सुरुवात गरिएको थियो। यो सँगै आजको हाम्रो 20वटा प्रश्नहरूको सेट यहीँ सकिएको छ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सेट कस्तो लाग्यो कृपया सल्लाह सुझावसहित कमेन्ट गर्नुहोला। हाम्रो भिडियो मन परेमा सेयर गरिदिनु होला। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर PDF सहितको फाइलहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद।